स्ट्र भन्ने यही नै हो। यो चाहिँ अब स्पेसिस बाई कलर फरक हुन्छ। स्ट्र भनेको यही नै हो। यो हमेसा चाहिँ लिक्विड नाइट्रोजनमा चाहिँ अब डुबेरै चाहिँ राख्ने गरिन्छ। हाम्रो बाहिर चाहिँ पशुहरूको लागि कलेक्सन यार्ड छ। बाहिरबाट वीर्य सङ्कलन भइसकेपछि चाहिँ पहिला यो उसमा चाहिँ आउँछ, यो च्याम्बरमा आउँछ। जस्तो हाम्रो सुइरोको मसी हुन्छ त्यस्तै नै अब यसको वीर्यहरू चाहिँ प्रत्येक उसको लागि हुन्छ। अहिले नेपाल सरकारले चाहिँ राँगोको लागि एउटा कलर, होलिस्टेन साँडेको लागि अर्को कलरको र जर्सीको अर्को कलर तथा बोकाको लागि छुट्टा छुट्टै कलरको ऊहरू चाहिँ स्ट्रहरूको स्पेसिफाई गरेर त्यही अनुरूप चाहिँ यहाँ चाहिँ त्यो के अरे फिलिङ हुने काम गर्छ। सुइरोमा यहाँ चाहिँ फिलिङ हुने काम गर्छ। ल्याब सुरु हुनभन्दा अगाडि अथवा ल्याबमा छिर्नभन्दा अगाडि हाम्रो यहाँ चाहिँ अब एप्रोनहरू हुन्छ। अब यहाँको एप्रोन अथवा हेड क्याप मास्कहरू चाहिँ यहाँ उपलब्ध हुन्छ। यो लगाएर चाहिँ हामी बल्ल ल्याबभित्र चाहिँ छिर्छौँ। जमेको वीर्य उत्पादनको कार्य चाहिँ हामी चाहिँ यो कार्यालयमा चाहिँ प्रत्येक हप्ताको सोमबार र बिहिबार गर्ने काम गर्छौँ। र सोमबारको कार्य चाहिँ हामी जति सक्यो त्यति बिहानमा चाहिँ गर्ने गर्छौँ। सोमबार र बिहिबार करिब करिब सोमबार र बिहिबार अहिले जाडो समयमा करिब 6 बजीबाट सुरु गर्छौँ भने गर्मीको समयमा 5:30 5 बजीबाट चाहिँ सुरु हुन्छ। र सबभन्दा पहिले सुरुवातको क्रममा चाहिँ वीर्य निकाल्नको लागि पशुहरू नै चाहिँ आवश्यक पर्ने भए हिसाबले चाहिँ हाम्रो बाहिर चाहिँ पशुहरूको लागि कलेक्सन यार्ड छ। बाहिरबाट वीर्य सङ्कलन भइसकेपछि चाहिँ पहिला यो उसमा चाहिँ आउँछ, यो च्याम्बरमा आउँछ। बाहिरबाट यो अटोमेटिक उनै छ। बाहिरबाट चाहिँ यसको के अरे यसको अटोमेटिकल्ली नै त्यसको ट्याग नम्बर चाहिँ यसले रेकर्ड गर्छ। रेकर्ड गरिसकेपछि कुन बुलको हो अथवा कुन बोकाको हो, कुन साँडेको हो भनेर चाहिँ त्यहाँ इन्ट्री भएको हुन्छ। त्यसैले चाहिँ रेकर्ड गर्छ। रेकर्ड गरिसकेपछि चाहिँ यहाँ आउँछ। यहाँ आइसकेपछि चाहिँ हाम्रो चाहिँ अब यो ठिक छ कि छैन भनेर चाहिँ प्रारम्भिक क्वालिटी चाहिँ चेक हुन्छ। त्यसको लागि चाहिँ हामी यो वाटर बाथहरूमा राख्ने गर्छौँ आएको वीर्यलाई। अनि यसको चाहिँ प्रारम्भिक हेरिसकेपछि हेर्नको लागि चाहिँ त्यहाँबाट चाहिँ केही स्याम्पल चाहिँ लिएर यो माइक्रोस्कोप छ, यो माइक्रोस्कोपबाट चाहिँ यसलाई चाहिँ फर्दर प्रोसेस गर्न ठिक हुन्छ कि हुन्न भनेर प्रारम्भिक चेक गर्छौँ। चेक गरिसके ठिक छ भनिसकेपछि त्यहाँ त्यो परको मेसिनहरू छ, त्यो मेसिनबाट चाहिँ एउटा वीर्यमा त्यो सिमेनमा चाहिँ भित्र कति वीर्य छ, कति कन्सन्ट्रेसन छ त, अथवा कतिवटा स्ट्र बन्छ त, जुन हामी चाहिँ लास्टमा फाइनल प्रोडक्ट हाम्रो स्ट्र हुन्छ, एक कलेक्सनबाट कतिवटा स्ट्र बन्छ त। साधारणतया राँगोको भन्दाखेरि चाहिँ एक कलेक्सनबाट चाहिँ करिब 200को हाराहारीमा बन्छ भने साँडेको जर्सीको चाहिँ 300 र होलिस्टेनको करिब 500को एक कलेक्सनमा बन्छ भने बोकाको चाहिँ 50 देखि 60 स्ट्रहरू बन्छ। र त्यहाँ चाहिँ कतिवटा स्ट्र बन्छ भने अटोमेटिकल्ली नै मेसिनले देखाइदिन्छ। अब यति भइसकेपछि चाहिँ अब अनि त्यसपछि त्यसमा चाहिँ अब त्यो वीर्य मात्रै हुँदैन, त्यसमा त अन्डा लगायत विभिन्न चाहिँ त्यसको चाहिँ भोल्युम ठुलो बनाउन र भएको वीर्यहरूलाई चाहिँ अलिकति पोषणको लागि र धेरै लामो समयसम्म चाहिँ स्टोरेजको लागि त्यहाँ एक्सटेन्डरहरू हालिन्छ र कति एक्सटेन्डर हाल्ने कति वीर्य छ भनेर चाहिँ त्यसैले क्यालकुलेट मेसिनबाटै क्यालकुलेट हुन्छ। त्यसरी क्यालकुलेट भएको चिज चाहिँ हाम्रो चाहिँ पल्लो उसमा चाहिँ जान्छ, पल्लो रुममा चाहिँ जान्छ। उताबाट ओके भएर आएको चिज चाहिँ हाम्रो यो मेसिनले चाहिँ सिलिङ फिलिङ भन्छ। जस्तो हाम्रो सुइरोको मसी हुन्छ त्यस्तै नै अब यसको वीर्यहरू चाहिँ प्रत्येक उसको लागि हुन्छ। अहिले नेपाल सरकारले चाहिँ राँगोको लागि एउटा कलर, होलिस्टेन साँडेको लागि अर्को कलरको र जर्सीको अर्को कलर तथा बोकाको लागि छुट्टा छुट्टै कलरको ऊहरू चाहिँ स्ट्रहरूको स्पेसिफाई गरेर त्यही अनुरूप चाहिँ यहाँ चाहिँ त्यो के अरे फिलिङ हुने काम गर्छ। सुइरोमा यहाँ चाहिँ फिलिङ हुने काम गर्छ। यसरी फिल भइसकेपछि हाम्रो यहाँ फिल भइसकेपछि अर्को उता रुममा चाहिँ करिब 4 डिग्री सेन्टिग्रेडमा करिब 4 घन्टा चाहिँ हामी राख्ने गर्छौँ। यसमा चाहिँ करिब हाम्रो 4 घन्टा रहन्छ र यसको टेम्परेचर चाहिँ 4 डिग्रीभन्दा बढी जाँदैन, अटोमेटिकल्ली नै यहाँ कन्ट्रोल हुने सिस्टम छ। र यो चाहिँ करिब 4 घन्टापछि हाम्रो त्यसमा चाहिँ हामी लग्छौँ, त्यसमा नाइट्रोजन हुन्छ। नाइट्रोजन भइसकेपछि यसमा चाहिँ करिब -140 डिग्री हुन्छ। एकैचोटि अब हाम्रो 37 डिग्रीमा उत्पादन भएको चिज -196 लाँदा त सबै मर्ने भए, नमरोस् भनेर चाहिँ स्टेप बाई स्टेप पहिला 37बाट चाहिँ 4 डिग्री, 4बाट -140, -140बाट यता पनि ओके भइसकेपछि चाहिँ हामी -196 डिग्रीमा चाहिँ स्टोर गरेर राख्छौँ।
-196 डिग्रीमा स्टोर गर्नको लागि नाइट्रोजन, लिक्विड नाइट्रोजन भन्ने हुन्छ। यसको चाहिँ हाम्रो यहीँ प्लान्ट पनि लगाएको छ। कहिलेकाहीँ अब यहाँ बिग्रियो भने चाहिँ हामी बाहिरबाट चाहिँ खरिद गरेर पनि हामी त्यसलाई चाहिँ बचाउने गर्छौँ। र यसरी यो गर्ने क्रममा चाहिँ गत वर्ष हाम्रो चाहिँ करिब 1 लाख चाहिँ डोज उत्पादन भएको थियो टोटल, राँगो साँडे अनि बोकाहरूको गरेर। र यो वर्ष चाहिँ हाम्रो 1,30,000को चाहिँ टार्गेट छ। र अहिलेसम्म हिजोसम्मको हामीले हेर्दाखेरि करिब करिब हाम्रो 85-86 हजार चाहिँ हामीले उत्पादन गरिसकेका छौँ। अझै महिना पनि 7-8 महिना छ। यो आरामले चाहिँ हामी चाहिँ हाम्रो टार्गेट चाहिँ मिट गर्न सक्छौँ। हामी आइतबार त्यसको लागि करिब 3 देखि 4 घन्टा चाहिँ प्रिपेरेसन गर्छौँ। अनि त्यसपछि सोमबार चाहिँ करिब बिहान अब 5:30-6 बजीदेखि 11 बजीसम्म चाहिँ यहाँ कलेक्सनदेखि हाम्रो त्यहाँ यहाँ हाल्नेसम्म काम हुन्छ बिहान 11 बजीसम्म। र 4 घन्टा चाहिँ करिब हामी छोडिदिन्छौँ। त्यसपछि हामी चाहिँ यसमा -140 डिग्रीमा चाहिँ त्यसपछि ल्याउँछौँ। अनि -40बाट अनि त्यसपछि 196 डिग्रीमा जान्छ। र यसरी स्टोर भएको चाहिँ हाम्रो चाहिँ कन्टेनरहरू हुन्छ। यताबाट पास भइसकेपछि चाहिँ पोस्ट थमा हेरिन्छ, त्यो पास भइसकेपछि चाहिँ अब लामो समयसम्म स्टोरेजको लागि मदर कन्टेनरहरू हुन्छ, जुन चाहिँ वर्षौँ वर्षसम्म स्टोर गर्न सकिन्छ। त्यो उसमा चाहिँ यो चाहिँ मदर कन्टेनर हो। यसरी यो चाहिँ -196 डिग्री भए हिसाबले झट्टै हेर्दा चाहिँ बाफहरू आउँछ। र यस्तो प्रत्येक उसमा चाहिँ हामी कहाँ यिनी अब क्यानिस्टरहरू छन्, यिनीहरूमा चाहिँ डुबाएर राखिन्छ। यहाँ पुरै लिक्विड नाइट्रोजनको झोलै छ, यो झोलै चाहिँ यसरी यहाँभित्र डुबाएरै राखिन्छ है।
यही नै हो।
यही नै हो, यही नै स्टो भन्ने यही नै हो। यो चाहिँ अब स्पेसिस बाई कलर फरक हुन्छ। स्टो भनेको यही नै हो। यो हमेसा चाहिँ लिक्विड नाइट्रोजनमा चाहिँ अब डुबेरै चाहिँ राख्ने गरिन्छ। पनि फिल्डमा पनि यो स्टोर यही नाइट्रोजनमै डुबेकै हुनुपर्छ, यहाँ मात्रै होइन। जस्तै यहाँबाट चाहिँ हामीले प्रदेश कार्यालयका पशु सेवा विज्ञ केन्द्रहरूले लानुहुन्छ, स्थानीय पशु सेवा शाखाहरूले लानुहुन्छ। उहाँहरूको यिनी भाडा चाहिँ केही फरक हुन्छन्, कोही सानो थोरै चाहिनेलाई त सानो भए पनि भयो, तर प्रक्रिया चाहिँ उहाँहरूले पनि त्यो सिमेन स्टोरहरू चाहिँ यसैमा डुबाइराख्नुपर्छ। यदि यो भएन भने त्यो सिमेन चाहिँ मरिजान्छ, काम गर्दैन।
यसको क्षमता के रहेछ यो भाँडाको चाहिँ?
यो चाहिँ त हाम्रो करिब 47 लिटर हो होइन। अब त्यो कसैलाई चाहिँ अब 30 लिटरका पनि पाइन्छ, अब 10-15 लिटरका पनि हुन्छन्। अब आफ्नो त्यो एरियामा डिमान्ड कति छ उहाँहरूले त्यो अन्डा लिन्छ। तर फिल्डमा लाने चाहिँ 2.5-3 लिटरको रेफ्री हुन्छ, करिब यसैको सानो भाग। अब यो ठुला त लिएर हिँड्न सकिन्न, मोटरसाइकलमा हिँड्दा जे गरे पनि, त्यही भएर तिनी चाहिँ अब सानो उसलाई चाहिँ रेफ्री भनिन्छ, जुन चाहिँ 2.5 देखि 3 लिटरसम्मको क्यापासिटीका हुन्छन्, त्यसैमा हालेर चाहिँ हिँडाल्ने गर्नुहुन्छ। र यो कार्य चाहिँ कृत्रिम गर्भाधानको चाहिँ अगाडि बढ्छ। जस्तो यहाँ चाहिँ अब एकैचोटि हाम्रो डिस्ट्रिब्युसन हुन्न। हामीले चाहिँ अब गत वर्ष 1 लाख प्लस उत्पादन गऱ्यौँ, अझ अघिल्लो वर्ष 1 लाख उ गऱ्यौँ। हाम्रो चाहिँ यहाँ डिस्ट्रिब्युसन भनेको वार्षिक करिब 70,000 मात्रै हुन्छ। डिस्ट्रिब्युसन भनेको वितरण चाहिँ वर्षमा करिब 70,000को आसपासमा हुन्छ। यो धेरै भएको चिज त राख्न पर्यो होइन। त्यो राख्नको लागि उताभन्दा यता चाहिँ यो के अरे मदर रेफ्रीहरू चाहिँ मदर कन्टेनरहरू यहाँ राख्ने गरिन्छ। यिनीहरू चाहिँ अब यहाँ स्टोर प्रत्येक के अरे राँगो साँडेहरूको चाहिँ यहाँ छुट्टा छुट्टै छन्, ताकि चाहिँ भोलि बिहान कहिलेकाहीँ ल्याबमा काम गर्ने अर्को व्यक्ति आए पनि चाहिँ यहाँ चिनिन्छ, यो फल्नुको यति छ, फल्नुको यति छ, हामीलाई रेकर्ड पनि हुने भयो, हामीसँग कति सिमेनहरू छ भनेर। यहाँ प्रत्येकको यो बुल वाइजका चाहिँ योहरू चाहिँ फरक छन् कन्टेनरहरू। त्यहाँबाट यहाँ हजुर
स्टोर गर्न मिल्दो रहेछ। यसको स्टोर टाइम कति हो रहेछ?
स्टोर यो वर्षौँसम्म हुन्छ, दसौँ वर्ष हुन्छ। यसको चाहिँ के चाहियो, लिक्विड नाइट्रोजन चाहिँ उपलब्ध हुनु पर्यो, त्यसमा डुबाइरहनु पर्यो। अहिले नेपाल सरकारले चाहिँ अब बाछी मात्रै उत्पादन गर्ने चाहिँ सिमेनहरू उत्पादन गर्ने सोच बनाएको छ। हाम्रो यहाँ चाहिँ होइन, लाहानमा मात्रै हो त्यो होइन। अहिले पनि नेपालमा चाहिँ बाछी मात्रै उत्पादन हुने सिमेन चाहिँ उपलब्ध छ, जुन चाहिँ यही प्रजनन कार्यालयहरू अथवा कुनै प्रदेश सरकारहरूले चाहिँ टेन्डर गरेर विदेशबाट चाहिँ मगाएको स्थिति छ होइन। तर अब सायद यो वर्षबाट चाहिँ बाछी मात्रै उत्पादन हुने चाहिँ सिमेन चाहिँ नेपालमै सायद सुरुवात हुन्छ होला है। अब वैशाख जेठतिरबाट लाहानमा सुरुवात हुन्छ होला, जसले चाहिँ करिब त्यसबाट चाहिँ बाछी पाउने हो चाहिँ 90% भन्दा बढी हुन्छ। 100 त केहीमा पनि हुन्न होइन, तर त्यसबाट चाहिँ विभिन्न डाटाहरू हेर्दा 90 प्लस चाहिँ बाछी मात्रै जन्मिने हो चाहिँ छ। हामी कहाँ पनि अहिले करिब 500 डोज आएको छ, बाछी मात्रै पाउने चाहिँ सिमेन पोखराबाट 500 डोज आएको छ। हामीले चाहिँ अब जहाँ अलि बढी मात्रामा चाहिँ एआई प्लस होलिस्टेनहरू पाल्नुहुन्छ, होलिस्टेन जातको भए हिसाबले चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यो वितरण चाहिँ अब गर्ने सोच बनाएको चाहिँ छौँ।
अहिले चाहिँ जस्तो बाछाहरू अब तपाईँ हाम्रो सडकहरूमा हेऱ्यौँ भने चाहिँ अब बहर गोरुहरू चाहिँ अब प्रत्येक छ होइन, सामुदायिक पशु अथवा छाडा पशुहरू तिनीहरूको व्यवस्थापन गर्न गाह्रो छ। यदि बाछी भयो भने त बाछी भनेको त अर्को बेतको लागि आमा हो, प्लस दुध उत्पादन हुने भयो, गौशालाहरू बनाउन कठिन। त्यो हिसाबले बाछी मात्रै भयो भने चाहिँ व्यवस्थापन गर्न सजिलो, अर्को वर्षको चाहिँ आमा प्लस दुध उत्पादन बढ्ने भए हिसाबले चाहिँ कृषकहरूले फेरि पाल्ने पनि हुनुभयो बाछीलाई चाहिँ। त्यो हिसाबले चाहिँ अहिले बाछीको मात्रै जन्मिने सिमेन्टको चाहिँ माग चाहिँ अलिकति बढ्दो छ।